चल्छ। हेलो एभ्रिवान, हेलो पो, हेलो एभ्रिबडी। साथीहरू, यी बहिनीको छैन, अब छुट्टीको दिन यस्तो चलिरहेको छ हो। यहाँ हेर्नुहोस् न, खाली खुट्टै हो, चप्पल नि ए यहाँनिर घाँसले पुरेछ हौ। जिन्दगीको गोरेटोमा साथीहरू, अब हुन्छ नि, अब छुट्टीको दिन होइन, यताउता जाने ओर्ने साह्रै प्लान हुँदैन हो, घरको काम भ्याउनुपर्छ। अस्ति चाहिँ होइन, दसैँको छुट्टीमा चाहिँ घर पछाडि घर अगाडितिर चाहिँ घाँस फारेको थिएँ, मतलब घाँस उखालेको थिएँ होइन। फार्नु त अब हँसियाले फारेको भन्छ नि त, यसरीलाई त अब उखालेको या गोरेको भन्छ बारीमा त होइन। अन्त नजानेर सिकाएको जस्तो भयो, सिकाएको चाहिँ होइन ल साथीहरू, जस्ट भनेको नि। अन्त यतातिर चाहिँ घर ओरतिर होइन, यतातिर चाहिँ उखाल्नु पाएकै थिएन कि। अन्त यसो सोचेँ होइन, अब मम्मी, मम्मी, मैले किन घाँस उखालेको? ऊ पर हुन्छ, मम्मी त देख्नु पनि भएको छैन होला। अब म अलिक ओरतिर छु नि त। अब यसो सोचेँ नि, अब आमा बाउ हिँड्ने बाटोमा फुल छर्किनु नसके पनि घाँस त एटलिस्ट उखालेर सफा गरिदिउँ न भनेर नि। तपाईँहरूलाई मम्मीको रियाक्सन देखाउनु पर्थ्यो कि। मम्मी उपर छ, म यहाँ छु कि, पुरा मैला छ नि त मेरो हात खुट्टा हो, घाँस उखालेर। अन्त हुन्छ नि, यस्तो डरलाग्दो घाँस भएको थियो नि त साथीहरू। यो पाखा अब आपा घाँस लिएर हिँड्नुहुन्छ होइन, बाख्राकोहरू उहाँ तलतिर छ। अन्त पुरा अब साँपहरू हिँड्छ ओर्छ, देख्दैन क्या हौ घाँसहरू बेसी भयो भने, त्यो भएर उखालेको, हल्का रमाइलो गरिदिएको नि मम्मीसँग। अब त्यही त हो, आमा छोरी मात्रै छौँ, रमाइलो गऱ्यो बस्यो होइन। त्यही हो जिन्दगीको गोरेटोमा। लामो भयो भिडियो।